नमस्कार। आज हामी दुबईमा काम गर्ने नेपाली महिलाहरूको जुन अनुभव छ नि, त्यसको अलिक गहिराईमा कुरा गरौँ है त।
नमस्ते। यो एकदमै महत्त्वपूर्ण विषय हो।
विभिन्न स्रोतहरू हेर्दाखेरि उहाँहरूको यात्रामा आशा र निराशा दुवै देखिन्छ। राम्रो जीवनको सपना बोकेर जानुहुन्छ धेरैजना, तर खै त्यहाँको वास्तविकता कस्तो हुन्छ होला?
हो, सपना त ठूलै हुन्छन्, तर यथार्थ अलि फरक हुन सक्छ।
आजको हाम्रो छलफल सायद यही कुरामा केन्द्रित होला, किन जानुहुन्छ, के कस्ता चुनौती आउँछन् अनि सहयोग चाहिँ कहाँ मिल्छ त?
एकदम। स्रोतहरू केलाउँदा नि विदेश जानुको पछाडि पैसा कमाउने मात्रै होइन, कहिलेकाहीँ घरेलु हिंसाबाट उम्किन, छोराछोरीको भविष्य राम्रो बनाउन या परिवारकै दबावले पनि हो कि।
हो र?
जस्तो दशैंमा छोराछोरीलाई एकसरो राम्रो लुगा किनिदिउँला भन्ने जस्तो सानो तर एकदमै मतलब मन छुने आशाहरू हुन्छन् क्यारे।
त्यो त हो, तर यही आशा र दबावले उहाँहरूलाई कति जोखिममा पार्छ भन्ने पनि त होला नि।
हो नि, जोखिम त छँदैछ।
अनि दुबई पुगेपछिको यथार्थ कस्तो देखिन्छ त? मतलब स्रोतहरूले के भन्छन्, सपना साँच्चै पूरा हुन्छन् त?
धेरैको हकमा चाहिँ सपना र यथार्थबीच खाडल देखिन्छ। धेरैजसो दिदीबहिनीहरू घरेलु कामदार, हाउसमेड भन्छन् नि, हो त्यो काममा लाग्नुहुन्छ।
ए, हाउसमेड।
काम चाहिँ निकै गाह्रो। स्रोतहरूले भन्छन् बिहान झिसमिसेदेखि राति अबेरसम्मै, खै कतिले त बिहान 5देखि राति 10-11 बजेसम्मै काम गर्छन् रे।
ओहो, त्यो त निकै लामो समय भयो।
हो नि। अनि आफ्नो फोन चलाउन पाउने, अलिकति आराम गर्ने समय पनि कतिलाई मुस्किल हुन्छ।
अनि व्यवहार नि? मालिकहरूको व्यवहार कस्तो हुन्छ, राम्रै हुन्छ कि?
त्यो त मिश्रित छ। कोही भाग्यमानीले राम्रो रोजगारदाता पाउँछन्, तर धेरैले गाली गलौज, कामको बोझ, कहिलेकाहीँ त दुर्व्यवहार नै भोग्नु परेको पीडा पनि छ।
ए, यो त साह्रै नराम्रो कुरा भयो। कामको बोझ र दुर्व्यवहार बाहेक अरू के के जोखिम हुन्छन् त?
जोखिमहरू त अरू पनि छन्। एउटा ठूलो समस्या भनेको मालिकले पासपोर्ट आफ्नो कब्जामा राख्ने।
हो र, पासपोर्टै राखिदिने?
त्यसले गर्दा उहाँहरू कतै जान आउन, आफ्नो निर्णय लिनै स्वतन्त्र हुनुहुन्न। कामको घण्टा त निश्चित हुने कुरै भएन, छुट्टी नपाउनु त सामान्य जस्तै।
त्यसले त मानसिक तनाव पनि त बढाउँछ होला है?
एकदमै। आफ्नो कुरा राख्न नपाउँदा, परिवारसँग कुरा गर्न नपाउँदा कस्तो एक्लो महसुस हुन्छ होला। अनि अझ गम्भीर कुरा, शारीरिक शोषणको जोखिम पनि हुन्छ।
यो सबै सुन्दा त अँध्यारो मात्रै देखिन्छ। केही आशा लाग्दा उदाहरणहरू पनि छन् कि? कोही सफल भएको या समस्याबाट उम्किएको?
छन् नि छन्, र ती उदाहरणहरूले हिम्मत दिन्छन्। जस्तो सरलाई।